नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दैछु। धन्यवाद तपाईलाई, तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति सुन्नको लागि तपाईँ मेरो अगाडि हुनुहुन्छ। कस्तो हुनुहुन्छ? तपाईप्रति म कृतज्ञ छु। तपाईँको प्रार्थना, तपाईँको प्रेम, तपाईँको सद्भाव, तपाईँले दिने सहयोग, यी सबै कुराहरूप्रति म आभारी छु। म तपाईँप्रति कृतज्ञ छु। कसैले पनि आफ्नो आमा बुवालाई माया गर्दिन भन्दैनन्, उनीहरूको कुनै वास्ता छैन भन्दैनन्। सबैले आफ्ना आमा बुवालाई प्रेम, वास्ता, माया गर्छन्। गर्नु पनि पर्छ, किनकि हामीलाई जीवन दिने उहाँहरू नै हुनुहुन्छ। जीवन दिएर उहाँहरूले भ्याएसम्म हामीलाई पढाउनु भयो, लेखाउनु भयो, लाउन खान वास्ता उहाँहरूले गर्नुभएको छ। हाम्रा आमा बुवा छन्, अर्थात् उनीहरू छन् र हामी त्यसै कारण अनाथ भएका छैनौँ। एकजना कविले भनेका छन्, यदि आमा धरती हुन् भने बुवा आकाश हुन्। मलाई यो साह्रै मनपर्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। यो कार्यक्रम सुनेर आफ्ना विचारहरू, आफ्नो मन्तव्य हामीलाई तपाईँले पठाउनुहोस्, लेख्नुहोस्, अनि म अवश्य नै तपाईँलाई प्रत्युत्तर दिनेछु। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे। दुःखको संसार दुखिया हामी, दुःखको संसार दुखिया हामी, दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे। मेरो दुःखले अरूको सुख हो, त्यस्तो मलाई दुःख दे। मेरो दुःखले अरूको सुख हो, त्यस्तो मलाई दुःख दे। प्रभुको बाटो कष्टको बाटो, दुःख सहने प्रभु शक्ति दे। प्रभुको बाटो कष्टको बाटो, दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे। अरूको सुख नै मेरो सुख हो, त्यस्तो मलाई सुख दे। अरूको सुख नै।
छोरा छोरीले आमा बुवालाई प्रेम माया गर्छु, इज्जत गर्छु भनेर मात्रै कहाँ हुन्छ र? त्यो माया, प्रेम, आदर, सम्मान व्यवहारमा देखाउनु पर्छ। हुन त नेपालीमा एउटा उखान छ, आमा बुवाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गामाथि। नेपाली उखान थरीथरीको छ। सदैव यी उखानहरू हाम्रो जीवनमा लागू हुँदैनन्। बाइबल शिक्षाले आमा बाउप्रति आदरको विषयमा धेरै कुराहरू बताएको छ। यहाँसम्म कि 10 आज्ञामा पनि परमेश्वरले आमा बुवालाई आदर गर्ने विषयमा आज्ञा दिनुभएको छ। प्रिय मित्र, व्यवहारिकता महत्त्वपूर्ण छ। मानिसले आफ्नो मुखले त के के भन्छ, के के भन्छ होइन त, तर भनेका कतिपय कुराहरू गर्दैन। हामीले त्यस्तो गर्नु हुँदैन। परिवारमा आमा बुवाको स्थान महत्त्वपूर्ण हुन्छ। परिवारमा जन्मेका छोराछोरीहरू उनीहरूकै छत्र छायामा बढ्छन्। दुःखको कुरा हालै युट्युबको एउटा कार्यक्रममा मैले देखेको थिएँ। घटना एउटा दुर्गम गाउँको रहेछ। माटो र बाँसले बनेको घर, न खेती न पाती, गाई बस्तु पनि केही नभएको त्यो घरका आमा बुवाले अरूको खेताला गरेर जीवन चलाउँदा रहेछन्। पत्रकारले तीनजना ससाना नानीहरूलाई देखाएका थिए। त्यहाँ सबैभन्दा ठुलो 9 वर्षको, अर्को 7 वर्ष अनि अर्को 3 वर्षको। नाङ्गे बुतुङ्गे ती नानीहरू। कुरो के रहेछ भने तिनीहरूका बुवा बिमारी भएर 2 महिना अघि बित्नु भएको रहेछ। अनि तिनीहरूकी आमा चाहिँ 2 हप्ता अघि तिनीहरूलाई कुनै सूचना नै नदिइकन घर छोडेर हिँडेकी रहेछन्। ती नानीहरूसित खान पनि केही रहेनछ। अब तिनीहरू कसरी हुर्केलान्, कसरी जीवन गुजार्लान् भन्ने प्रश्न मेरो मनमा आयो। ती आमा के भएकी रहेछन् खोइ थाहा भएन। ससाना नानीहरूलाई छोडेर त्यसरी गएकी, कुनै काम गर्न गएकी भए पनि केही बन्दोबस्त गरेर गएकी भए कस्तो राम्रो हुने थियो। पहाडी भेगको चिसोमा ती नानीहरूले के गर्दा होलान् भनी सम्झना आउँछ। म तिनीहरूको निम्ति प्रार्थना गर्छु, परमेश्वरले तिनीहरूलाई सहायता गर्ने कोही मानिस त्यहाँ पठाइदिउन्। परिवारहरूमा समस्याहरू हुन्छन्। त्यसरी समस्या भएको भर्खरैदेखि होइन, परिवारको सुरुवातदेखि नै समस्या थियो। मतभेद हुन्छ, अमेल हुन्छ, झगडा हुन्छ, तर त्यो सधैँभरि रहँदैन। फेरि मेल मिलाप हुन्छ, प्रेम जन्मन्छ, परिवारको मिठास यसैमा हुन्छ। छोराछोरीले काम बिगार्दा आमा बुवाले कुटपिट गर्छन्, कतिले गजबले नै पिट्छन्, आइया, कसैले त तर्साउने मात्र गर्छन्। छोराछोरीले आफ्नो गल्ती स्वीकार गर्न सक्नुपर्छ। आफ्नो गल्तीका निम्ति आमा बुवासँग क्षमा माग्नुपर्छ। आमा बुवाले कुटे भन्दैमा आमा बुवाको बदनाम गर्ने, चिच्याउने, कराउने, बदला लिने, झुट बोल्ने, बरालिने काम गर्नु हुँदैन। पवित्र बाइबलमा परमेश्वरले छोराछोरीलाई आज्ञा दिनुभएको छ। बाइबलको वचनले भन्दछ एफिसी 6 अध्यायको 1-3 मा, एफिसी 6 अध्यायको 1-3 खण्डमा, छोराछोरी हो आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। एफिसी 6 अध्यायको 1-3। तपाई आज्ञाकारी बन्नुभयो भने परमेश्वर प्रसन्न बन्नुहुनेछ। तपाईको आज्ञा पालन आमा बुवाप्रतिको आदर हो। केही छोराछोरीहरू आमा बुवाप्रति मनमा गुनासो राख्छन्, क्रोध राख्छन्, घृणा राख्छन्, अनि त्यसको नतिजा कहिलेकाहीँ हत्या हुन्छ। यस्तै घटना भएको दुखद खबर कहिलेकाहीँ पढ्न र सुन्न पाइन्छ। मलाई यसो भन्दा सङ्कोच लाग्दैन कि अहिलेको शिक्षण संस्थानहरूले दिने शिक्षाको स्तर पहिलेको भन्दा धेरै माथि छ, धेरै असल छ। तर अहिलेको शिक्षा पद्धतिमा एउटा मुख्य कुरा गुमेको छ, त्यो हो नैतिकता। नैतिकतालाई मानिसले धेरै पर पन्साएको छ। नैतिकता बिनाको मानिस र वनको हिंसक पशु एउटै जस्तो हुन्छ। नैतिकता घर परिवारमा सिक्नु सिकाउनु पर्छ, स्कुलहरूमा पनि सिकाउनु पर्छ। विशेष गरी स्कुलको प्राथमिक तहमा नै नैतिक कुराहरू सिकाउनु पर्छ, नत्र बाल बालिकाहरू, बाल बच्चाहरूले शिक्षा त पाउँछन्, तर तिनीहरूभित्र एउटा अनुशासनहीनताको चरित्र निर्माण हुँदै गइरहेको हुन्छ। यस्ता छोराछोरीले आमा बुवालाई साँच्चै प्रेम, वास्ता, आदर गर्लान् भन्ने कुरामा शङ्कै लाग्छ। हुर्कँदै बढ्दै गएका छोराछोरीले घर परिवारका सबै कामका निम्ति आमा बुवालाई हेर्नुको साटो उनीहरू आफैले पनि घरका विभिन्न कामहरूमा सहायता गर्नुपर्छ। आफ्नो घरमा काम गर्दा कोही पनि सानो हुँदैन। छोराछोरीले घरको काममा सघाएर आमा बुवालाई प्रसन्न पार्न सक्छन्। आमा बुवा त्यस्ता छोराछोरीको व्यवहार र सेवा देखेर खुसी पनि हुन्छन्। छोराछोरीले घरको काममा आमा बुवालाई सहायता गर्छन् भने त्यो तिनीहरूले उनीहरूलाई आदर गरेको, अर्थात् आफ्ना आमा बुवालाई। आज्ञाकारी हुनु भनेको आमा बुवाको कुरा सुन्नु पनि हो।
कति छोराछोरीहरू आमा बुवाले केही भनिरहेको बेला सुन्दै नसुनी आफ्नो बाटो लाग्छन्। त्यसो गर्नु राम्रो होइन। तपाईँका आमा बुवाले केही भन्दैछन् भने उनीहरूको सामु उभिनुहोस् अनि ध्यान लगाएर उनीहरूले भनेका कुरा सुन्नुहोस्। तपाईँको सबैभन्दा ठुलो हित चिताउने तपाईँका आफ्नै आमा बुवा नै हुन्, तपाईँका साथीहरू होइनन्। ती त रमाइलोका लागि हुन्, खुसियालीका लागि हुन्। साथीहरू त बदलिरहन्छन्। प्राथमिक विद्यालय पढ्दा अर्कै साथी, उच्च माविमा पढ्दा अर्कै साथी, कलेजमा पढ्दा नयाँ नयाँ साथीहरू, जागिर खान थालेपछि फेरि कहिल्यै नदेखेका, कल्पना पनि नगरेका मानिसहरू साथी बन्न आइपुग्छन्, होइन त? तर आमा बुवा त उनै रहन्छन् नि, होइन? तपाईँलाई राम्ररी चिन्ने, तपाईँलाई उचित सल्लाह दिने यदि कोही छन् भने तपाईँका आमा बुवा नै हुन्। कुनै कुनै साथी मित्रहरू पनि सत्य र इमान्दार हुन्छन्, उनीहरूको सरसल्लाह लिनुपर्छ। यसैले साथी मित्रहरू चुन्दा होसियार हुनुपर्छ। हुर्दुङ्गे फटा बौला छाँटका व्यक्तिहरूलाई मित्र बनाउँदा जीवनमा ठुलो क्षति हुन सक्छ। आज हामीले चर्चा गरेको विषय आमा बुवालाई आदर सम्मान गर्नुपर्छ भन्ने हो। ठिकै छ, धेरैले आफ्ना आमा बुवालाई आदर र प्रेम गर्छन्, तर घरमा सौतिनी आमा र झड्केलो बुवा छन् भने के गर्ने त? यो प्रश्न पनि आउँछ। यो सौतिनी र झड्केलो भन्ने शब्दहरू उपाधि मात्र हुन्। हाम्रो समाजमा यी शब्दहरूलाई नराम्रो दृष्टिले हेरिन्छ, किनकि कसै कसैले आफ्नो जीवनमा धेरै दुःख पाएका छन् अनि बुद्धि नपुगेर हो वा अरू कुनै कारणले सौतिनी आमा वा झड्केलो बुवा बनेपछि नराम्रो उदाहरण देखाएका छन्। बाइबलले यस विषयमा के भन्छ त सुन्नुहोस्, म तपाईँलाई बताउँछु। सौतिनी आमा बुवाको बारेमा बाइबलमा स्पष्ट शिक्षा दिएको छैन, तर बाइबलले आफूभन्दा ठुलो व्यक्तिलाई मान र आदर गर्नु सिकाउँछ। यदि कसैले सौतिनी आमा र झड्केलो बुवालाई शत्रु नै ठान्छ भने पनि प्रभु येशूले चाहिँ आफ्ना शत्रुका निम्ति प्रार्थना गर, उसलाई नसराप भन्नुभएको छ। यसकारण सौतिनी आमा वा झड्केलो बुवाको विरुद्धमा जाने कुनै प्रश्नै रहँदैन। हाम्रा एक श्रोता मित्रले प्रश्न गर्नुभएको थियो, सौतिनी आमाको मन कसरी जित्न सकिन्छ? सायद यो प्रश्नको 100% जवाब कतै नहोला, तर कम्तीमा पनि यो भन्न सकिन्छ कि सौतिनी आमाको आज्ञा पालन गर्नुपर्छ, उनलाई मान गर्नुपर्छ, कुरा काट्नु हुँदैन। विचार गर्नुहोस्, कस्ता कस्ता हिंसक पशुहरू पनि मानिसहरूको बसमा आउँछन् भने सौतिनी आमा किन आउन सक्दिनन् र? कोही पनि तुरन्तै परिवर्तन हुँदैनन्, समय चाहिँ पक्कै पनि लाग्छ, तर परिवर्तन हुन्छै हुन्छ। छोराछोरीले कलिलो उमेरमा नै स्वतन्त्र जीवन जिउन खोज्नु हुँदैन। यदि जबरजस्ती स्वतन्त्र जीवन जिउँछ भने उसको जीवन बर्बाद हुन्छ। हिजो मात्र एक व्यक्तिको भाषण सुनिरहेको थिएँ। मद्यपान गर्ने र लागु औषधि खाने मानिसहरूको निम्ति राखिएको एउटा सभामा ऊ प्रोत्साहनका कुराहरू बोल्न आएको रहेछ, किनकि उसले लागु पदार्थबाट छुटकारा पाएको रहेछ। अहिले विभिन्न खेलमा संलग्न रहेको रहेछ, तर ऊ पाएको भइसकेको छ। उसले भन्थ्यो, मैले मेरो जीवनको 36 वर्ष बर्बाद पारेँ, मात्नु र लट्ठिनुमा नै मेरो ती वर्षहरू बिते। मलाई बिहे गर्नुपर्छ भन्ने सम्झना पनि आएन। बस बिहान उठेदेखि नै रक्सी वा नसालु औषधि खोज्थेँ, झुटो बोलेर पैसा माग्थेँ, घरमा अरूको पैसा चोर्थेँ, आमा बुवाको कुरा पटक्कै सुन्दिन थिएँ। तर आज मैले ती सबैबाट छुटकारा पाएको छु, तर मेरो जीवनको 36 वर्ष व्यर्थै गुमाएँ। तपाईँहरू पनि यो मद्य लागु औषधिहरू छोड्न सक्नुहुन्छ, छोड्नुहोस्, होसमा आउनुहोस्, आफ्नो आमा बुवाको कुराहरू सुन्नुहोस्। उहाँको प्रेममा अद्भुत सामर्थ्य छ, शक्ति छ। तपाईँको आमाको अनुहार हेर्नुहोस् त, अनि बुवाको अनुहार तपाईँका जीवनलाई निर्माण गर्ने, तपाईँलाई जन्म दिने आमा बुवा तिनै हुन्। कुराकानी गर्दा गर्दै पनि समयले मलाई रोकिसकेको छ। म निरन्तर तपाईँसित बोलि नै रहनेछु। म धन्यवाद दिन्छु तपाईँले आफ्नो बहुमूल्य समय यस कार्यक्रमको निम्ति दिनुभएको छ। भोलि पनि ठिक यही समय यसै ठाउँमा तपाईँलाई मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।